शुद्ध चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट हामी यहाँ हाम्रो स्थानीय प्रशासनलाई केही कुरा ध्यान आकर्षण गराउन हामी यहाँ उपस्थित भएका छौँ। र त्यसमा पनि हामी के भने पार्टीको र पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको पनि उपस्थितिमा हामी हाम्रो जिल्ला प्रशासन कार्यालय नवलपुर मार्फत हाम्रो सुरक्षा निकायलाई केही कुराहरू अहिलेको वर्तमान समसामयिक अवस्थाको बारेमा हामीले जानकारी गराउन हाम्रो जिम्मेवारी पनि हो भन्ने ठानेर हामी यहाँ आएका छौँ। यद्यपि यो 24 गतेको घटना अब मलाई लाग्छ 11-12 दिन, आज 12 गते हो, 11 गते झन्डै अब 2 हप्ताभन्दा पनि प्लस भइसकेको छ। तर हाम्रो के छ भन्दाखेरि हामीले धेरै आशा गरेको के भने कि सुरक्षा निकायले आफ्नो ठाउँबाट यत्रो 2 हप्ता क्रस गर्दा पनि जुन तदारुकताका साथ शान्ति, अमन चयन र क्षतिको र आम जनता र विशेष गरेर चाहिँ नि राजनीति, सामाजिक कार्यकर्ता, जनप्रतिनिधिहरूलाई जुन सुरक्षाको कन्फिडेन्स दिलाउनु पर्ने हो त्यो एक्सन पटक्कै भएन भन्ने हाम्रो बुझाइ छ र हामीलाई त्यो फिलिङ छ। र अब हामी त्यसै चुप लाएर बस्नुहुन्न भनेपछि हामीले अस्तिदेखि ट्राई गरेर हिजो सिडिओ साहबको टाइम मिलेन र आज चाहिँ नि के भने दसैँले छोपिसकेको अवस्थामा सबैले आफै आफै दसैँको मुड पनि छ, भए पनि यो बिचमा गरौँ भनेपछि सिडिओ साहबले आजको टाइम छुट्टीमा दिनुभएको छ। म यसको लागि सिडिओ साहबलाई म धन्यवाद दिन चाहन्छु। र अरू केही थप कुरा जीवनजी ल अब केही छ भने छोटकरीमा तपाईँले राख्नुहोस्, अलिकति पढेर हाम्रो खै त्यो कागज तपाईँले।
धन्यवाद। नेपाली कांग्रेस जिल्ला कार्य समितिका सभापति एवं प्रदेश सभाका मान्य महेन्द्र जीसीज्यू, दुवै पार्टीका नेकपा एमाले एवं नेपाली कांग्रेसका केन्द्रीय नेता कमरेडहरू, नेताज्यूहरू, सम्पूर्ण जनप्रतिनिधि मित्रहरू र पार्टीमा आबद्ध भएर यो जनप्रतिनिधिहरूमाथि परेको यो एउटा पीडा जुन छ 23 र 24 गतेको, त्यसमा चाहिँ खास गरिकन प्रशासन किन मौन रह्यो भन्ने कुरामा प्रशासनलाई दबाब दिनको लागि, घचघचाउनलाई उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी साथीहरू र प्रमुख जिल्ला अधिकारी लगायत प्रहरी प्रशासनका प्रमुख एवं राष्ट्रसेवक मित्रहरू, खास गरिकन 23 र 24 गतेको जुन खालको दुखद घटना भयो यो हामीले फेरि व्याख्या गरिरहनुपर्ने, वर्णन गर्नुपर्ने छ जस्तो हामीलाई लागेको छैन। तथापि त्यो दिनमा 23 र 24 गते जुन खालको एउटा आतताई खालको चाहिँ घटनाहरू भए, अत्यन्त चाहिँ अकल्पनीय घटनाहरू भए र धेरैको सङ्ख्या भन्नुपर्छ, 72-74 जनाले शहादत पनि प्राप्त गर्नुभयो। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। र त्यही तसमा 24 गते जुन खालको एउटा आतङ्ककारी हमला भयो, खास गरिकन जनप्रतिनिधिहरू र नेपाली कांग्रेस र नेकपा एमालेका चाहिँ लिडरहरू स्थानीयदेखि लिएर चाहिँ गाउँ गाउँसम्मका चाहिँ पदाधिकारीहरूलाई आक्रमण गर्ने, भौतिक आक्रमण गर्ने, घरहरू लुटपाट गर्ने, आगजनी गर्ने जुन एउटा चाहिँ यो आतताई काम भएको छ, त्यो आतताई काम भएकोमा हामी अत्यन्त खेद प्रकट गर्दछौँ, भर्सना पनि गर्दछौँ। र सँगसँगै हामी प्रहरी प्रशासन हामीलाई थाहा छ स्थानीय रूपमा जिल्लाको चाहिँ उसमा भनेको यो सुरक्षा संयन्त्रको सायद सिडिओ साहब नै अध्यक्ष हुनुहुन्छ, त्यसपछि प्रहरी उपरीक्षक लगायतको रहनु भएको छ, सेनाको पनि रहनु भएको छ। 24 गते हामी जनताको चाहिँ प्रतिनिधिको हैसियतले र विभिन्न निकायमा रहनुभएका हाम्रा जनप्रतिनिधिहरूले मान्यहरूले फोन गर्दा समेत फोन चाहिँ रिसिभ नहुने र यहाँहरू चाहिँ यत्रतत्र रहनुभयो। ठिक छ, यहाँहरूले चाहिँ आफ्नो हुलमुलमा चाहिँ जिउ जोगाउनु भन्ने उखान जस्तै हुलमुलमा यहाँहरू जोगिनु भयो, त्यसको लागि यहाँहरूलाई ठिकै छ। तर वास्तवमा यहाँहरू भनेको जनताको सुरक्षाको लागि, जनताको जिउ धनको सुरक्षाको लागि चाहिँ खटिनु भएको राज्यको तर्फबाट आएको स्थायी सरकार हो। यहाँ जनताबाट चुनिएका चाहिँ प्रतिनिधिले मात्रै 12-15 जना 25 जना मात्रै सरकार होइन कि स्थायी सरकारको रूपमा झन्डै 4 लाख 5 लाख चाहिँ राष्ट्र सेवा कर्मचारी रहेको अवस्थामा जनताले किन सुरक्षा पाउन सकेन? यहाँहरूले आफ्नो मात्रै चाहिँ जिउ जोगाउने, आफ्नो मात्रै बचाउने हो कि जनताको चाहिँ जिउ धनको सुरक्षा गर्ने हो? यो हामी प्रश्न पनि गर्न चाहन्छौँ।
र म यहाँहरूसँग धेरै नबोलिकन के आग्रह गर्न चाहन्छु भने यतिका दिनसम्म 24 गतेबाट यतिका दिनसम्म यहाँसम्म आउँदाखेरि पनि कसलाई को माथि अन्याय पर्यो, यहाँ चाहिँ पालिका भवनहरू जलाइएको छ, तोडफोड गरिएको छ, सवारी साधनहरू जलाइएको छ, व्यक्तिको घरहरू तोडफोड र लुटपाट आगजनी भएको छ। यसमा चाहिँ वास्तवमा पुलिस प्रशासन किन मौन रहेको छ, यो प्रश्न गर्न पनि हामी उपस्थित भएका हौँ। अघि नै हाम्रो मान्यज्यूले चाहिँ पनि भनिसक्नु भएको छ, यो गम्भीर प्रश्न हो। यदि यो प्रश्नको ठिक जवाब र त्यो जो चाहिँ त्यसमा यो उसमा संलग्न छ 24 गतेको घटनामा, त्यसलाई चाहिँ कारवाहीको प्रोसेसमा चाहिँ यहाँहरूले लानु भएन भने हामी ठिक छ, अहिले पर्सिदेखि दसैँ लाग्दैछ, दसैँपछि नै हामीले पनि केही काम गर्नुपर्ने हुन्छ। हामी खास गरिकन दुईटा दल, खास गरिकन लोकतन्त्रवादी अथवा यो संविधान मानेर रहेका सबै दलहरूलाई पनि हामी आह्वान गरेर हामीले पनि अलिकति दबाब सिर्जना गर्नुपर्ने हुन्छ। यहाँहरूलाई जानकारी गराउन पनि आएको। त्यसकारणले हाम्रो अनुरोध हो, अहिलेसम्मको उसमा हामी विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले प्लिज अब त्यो चाहिँ अहिलेको सामाजिक सञ्जालमा अथवा सीसीटीभी फुटेज, विभिन्न फुटेजहरूबाट प्राप्त हुन्छ। हामीले किटानी गरेर फल्नालाई भनेर भन्दैनौँ होला। आवश्यकता पर्यो भने फल्ना फल्नालाई चाहिँ किन कारवाही गरिएन भने फेरि पनि हामी प्रश्न लिएर चाहिँ यहाँहरूको सामुन्ने उपस्थित हुन्छौँ। तर पनि त्यही फुटेजहरूको उसबाट चाहिँ जुन चाहिँ अन्यत्र कारवाहीहरू भएको छ, खास गरिकन यो नवलपुर जिल्लामा चाहिँ त्यो कारवाहीको प्रोसेस अगाडि बढेको थाहा छैन। अहिलेसम्म चाहिँ पीडित धेरै साथीहरू हुनुहुन्छ। एउटा व्यक्तिगत रूपमा सम्पत्ति डढेको छ, खरानी भएको छ, भेटिएको भए भौतिक रूपमा चाहिँ अब सफाइ पनि गर्थे होला। त्यस्तो अवस्थामा पनि किन किन सबै उस गर्न चाहिँ पार्टीगत हिसाब किताबले, राज्यको चाहिँ प्रणालीको हिसाब किताबले, सबै हिसाब किताबले अब हामी संयम र धैर्य गर्न लाग्नुपर्छ है। अब हामी संयम अपनाउनुपर्छ, धैर्य गर्नुपर्छ, यसलाई चाहिँ शान्तिपूर्ण तरिकाबाट समाधान गर्नुपर्छ, तर दोषीलाई माथि कारवाही हुनुपर्छ भन्ने मागसहित हामी उपस्थित भएका हौँ। यसमा चाहिँ अब यहाँहरूले फेरि अस्ति 24 गते जस्तो यहाँहरू अन्त लुक्न जाने, यहाँहरूले नै आफू आफ्नै सुरक्षित हुने हो भने हाम्रो केही भन्नु छैन। र हामी के एउटा उद्घोष पनि गर्न चाहन्छौँ भने अब उपरान्त जबसम्म चाहिँ त्यो दोषीहरूलाई कारवाही केही सङ्ख्यामा लाई मात्रै भए पनि 2 5 जना 10 जना 20 जनालाई भए पनि कारवाहीको सिलसिला प्रहरी प्रशासन लगायत स्थानीय प्रशासनले गर्दैन भने हामी खास गरिकन नेपाली कांग्रेस र नेकपा एमालेका चाहिँ सबै चाहिँ पङ्क्तिहरूले यहाँहरूले आह्वान गरेको छ हरेक कार्यक्रमहरूमा हाम्रो चाहिँ असहयोग रहनेछ, हामी अनुपस्थित हुनेछौँ, हामी बहिष्कार गर्नेछौँ। र यदि चाहिँ ठिक छ जनता नचाहिने, पार्टी नचाहिने हो भने पुलिस र प्रशासन मात्रै भएर चाहिँ सबै कुरो चल्छ, यहाँको शान्ति सुव्यवस्था राम्रो हुन्छ, सबैको चाहिँ जीवधनको चाहिँ सुरक्षाको ग्यारेन्टी हुन्छ भने हाम्रो केही छैन। तर अझै पनि यहाँहरूले देख्नु भएको छ, यहाँहरूले पनि विभिन्न सञ्जालहरू चाहिँ हेर्नु भएको छ, वास्तवमा अझ पनि थ्रेट गर्न छोडिरहेको अवस्था छैन। त्यसको लागि शान्ति सुरक्षाको ग्यारेन्टी दिन्छु भन्ने 24 गते दिन नसकेको प्रशासनले अब दिन्छु भन्ने कुरो के हो? कम्तीमा पनि यो पङ्क्तिलाई यहाँहरूले चाहिँ चित्त बुझाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो। अब धेरै कुराहरू त छन्, हाम्रो चाहिँ दुवै पार्टीका केन्द्रीय नेताहरू पनि हुनुहुन्छ, मात्र हामी जिल्लाको एउटा सभापति र जिल्लाको अध्यक्षको हिसाबले यहाँहरूसँग यो विनम्र अनुरोध हो। यो अनुरोधको उसमा चाहिँ हामीले संयुक्त रूपमा एउटा चाहिँ पत्र, उजुरी पत्र ल्याएका छौँ। यहाँहरूलाई उजुरी पत्र नभएको कारणले पनि कारवाहीको प्रोसेस अगाडि बढाउनलाई गाह्रो भएको होला भनेर उजुरी पत्र ल्याएका छौँ। हाम्रो पार्टीका नेकपा एमालेका जिल्ला सचिव कमरेड भीम कणेलले चाहिँ त्यो वाचन गर्न सुनाउनुहुन्छ, वाचन गर्नुहुन्छ। र यो पत्र चाहिँ हामी श्रीमान प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई चाहिँ यो हस्तान्तरण गरेर हामी बिदाउनेछौँ। हामी विश्वास पनि लिएका छौँ, यहाँहरू समक्ष विश्वास छ, अझ पनि बलियो विश्वास लिएर यहाँहरूको प्राङ्गणमा उपस्थित भएका हौँ। आज शनिबारको दिनमा पनि हामी हिजै चाहिँ समयमा आएका थियौँ, सिडिओ साहबको फुर्सद नभएको कारणले, उहाँ बिजी भएको कारणले आजलाई भयो, शनिबार पनि समय दिनुभएको छ, यसको लागि त धन्यवाद नै छ। तर हाम्रो एकदम जोरदार माग के हो भने कम्तीमा पनि 10 जना 20 जना कति हो त्यो फुटेजबाट चाहिँ प्राप्त हुन सक्छ, त्यसलाई तिनीहरूलाई चाहिँ ल्याएर कमसेकम कारवाहीको प्रक्रिया अगाडि बढाउन हाम्रो जोरदार माग हो। यी सबैका साथीहरूको त्यही मागका साथ हामी आएका छौँ। यति भन्दै यो वाचन गर्न म भीमकान्त सरलाई अनुरोध गर्छु।
धन्यवाद छ। विषयवस्तु यो सबै बुझिसकेका छौँ। सबैलाई नमस्कार, अभिवादन। मैले यो पत्र वाचन गर्ने अनुमति चाहन्छु। मिति 82/6/10 गते हामीले हिजो तयार गरेको थियो।
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय काउसोदी नवलपरासी बर्दाघाट स्वस्थ पूर्व। विषय अनुसन्धान गरी दोषी पत्ता लगाई आवश्यक कारबाही गरी उचित क्षतिपूर्ति दिलाई गराई पाऊँ। प्रस्तुत सम्बन्धमा जेनजी नामको आवरणमा घुसपैठ गरी यही मिति 82 भाद्र 23-24 गतेका आन्दोलनको नाममा यसै जिल्लाका विभिन्न नगरपालिका, गाउँपालिका तथा वडा कार्यालयका सदस्यहरू, जनप्रतिनिधिहरू, सामाजिक व्यक्तिहरू, राजनैतिक दलका नेता, कार्यकर्ता लगायत समग्रमा आम जिल्लावासी नेपाली नागरिकहरूलाई राजनैतिक तथा व्यक्तिगत पूर्वाग्रहका साथमा गरिएको हिंसाजन्य कार्य, लुटपाट, आगजनी, तोडफोड लगायतका कानुन विपरीतका कार्यहरू गराएको कुरा सर्वव्यापी तथा सबैलाई जानकार रहेको विषय हो। तथापि यस जिल्लामा हालसम्म कुनै पनि सम्बन्धित सुरक्षा निकायको कुनै चासो तथा ख्याल नगरेको देखिएको भन्ने सर्वत्र गुनासो आइरहेको सम्बन्धमा हामी पनि यसबाट अलग रहन सक्दैनौँ। स्वतःस्फूर्त रूपमा नै सम्बन्धित जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा विभिन्न सुरक्षा निकायबाट राज्य र राज्यका नागरिकहरूको जीवधनको सुरक्षा गर्नुपर्ने दायित्वबाट सम्बन्धित निकायहरूको हालसम्म कुनै पनि चासो वा कानुनी कारबाहीको न्यूनतम प्रक्रियासम्म पनि अगाडि नबढाइएको अनुभूति भइरहेको अवस्थामा उक्त गैर कानुनी कार्य गर्ने, गराउने वा त्यस्तो हिंसात्मक कार्यमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न व्यक्ति तथा समूहहरूलाई कानुन बमोजिम कारबाही हुनुपर्ने तर्फ हालसम्म ध्यान गएको देखिँदैन। राज्य वा व्यक्तिहरूका व्यक्तिगत सम्पत्ति, संरचनाहरू, ऐतिहासिक संरचना, बहुमूल्य दुर्लभ दस्तावेज, निजी सम्पत्ति ध्वस्त पारी लुटपाट, तोडफोड र आगजनी गर्नु गराउनु जेनजीहरूको उद्देश्य थिएन। त्यो त केवल सुशासन र पारदर्शितासँग जोडिएको विषय र मुद्दा थियो। तर जेनजीको नाममा घुसपैठ गरी विभिन्न पालिकाहरूका जनप्रतिनिधिहरूमाथि भौतिक आक्रमण गरी घर तथा निजी सम्पत्तिहरू, पार्टी कार्यालयहरू समेत जलाउने, वडा कार्यालयहरू समेत जलाउने भयो। यस्तो अत्यन्तै अमानवीय र आपराधिक घटनाहरू घटाउने कार्य भयो। यस्तो दानवीय तथा ताण्डव कार्यप्रति हामी खेद व्यक्त गर्दै उक्त जेनजी नामको आवरणमा घुसपैठ गरी गरिएका हिंसात्मक कार्यमा संलग्न सहभागी हरेक आपराधिक व्यक्तित्वहरूको खोज तलास र पहिचान गरी निजहरूलाई हदैसम्म कानुनी कारबाही गरी उचित क्षतिपूर्ति समेत दिलाई भराई पाऊँ। साथै यस्ता खालका घटनाहरूबाट आम नागरिकहरू अत्यन्तै त्रसित रहेको हुँदा जनताको जीवधनको उचित सुरक्षाको प्रत्याभूति गरी जनधनको शान्ति सुरक्षा कायम गरी पाऊँ, राखी पाऊँ भनेर यो निवेदन छ।
नाम पनि पढिदिनु न सबै।
र अब यहाँ उपस्थित जनहरूको म नाम वाचन गर्ने अनुमति चाहन्छु।
उपस्थित नभए पनि आउँदैछन् कोही, सबैको नाम।
श्री कृष्ण नेपाली, नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, विष्णु प्रसाद लामिछाने, नेपाली कांग्रेस महामन्त्री गण्डकी प्रदेश, पूर्व गण्डकी प्रदेश सभा सदस्य, मान्य श्री महेन्द्र जीसी, नेपाली कांग्रेस जिल्ला सभापति एवं गण्डकी प्रदेश सभा सदस्य, संविधान सभा सदस्य, श्री ओमकला गौतम, नेपाली कांग्रेस महासमिति सदस्य एवं पूर्व गण्डकी प्रदेश सभा सदस्य, श्री चन्द्रबहादुर राणा, नेपाली कांग्रेस उपसभापति नवलपुर, श्री बालकृष्ण घिमिरे, नेपाली कांग्रेस उपसभापति नवलपुर, होमराज राणाबाट, नेपाली कांग्रेस सचिव नवलपुर, महेन्द्र पोखरेल, नेपाली कांग्रेस सचिव नवलपुर, राजकुमार महतो, नेपाली कांग्रेस कोषाध्यक्ष नवलपुर, उदयराज अर्याल, नेपाली कांग्रेस सहसचिव नवलपुर, राजेश पौडेल, नेपाली कांग्रेस सहसचिव नवलपुर, मदन भक्त अधिकारी, नेपाली कांग्रेस महासमिति सदस्य एवं गैँडाकोट नगर प्रमुख, नगरपालिका नगर प्रमुख, श्री लक्ष्मी पाण्डे, अध्यक्ष हुम्सेकोट गाउँपालिका, उहाँ आइपुग्नु भएको छैन, आउँछु भन्नुभएको छ।
आउने भनेर भनेको त सिडिओ साहब तोडफोडमा पो नमुना भइदियो यो त। अब नयाँ गण सिडिओ साहबले यसो ल यता आउनु, उहाँले यसो सिडिओ साहबले केही भन्नु।
हजुरहरूको कुरा सुन्यो। उपस्थित सम्पूर्ण आदरणीय नेतागण र जनप्रतिनिधिज्यूहरू, अब यसमा धेरै कुराहरू यहाँहरूले भनिसक्नु भएको छ, लिखितमा आयो, हामीले भोगेका पनि छौँ, अब देखेका पनि छौँ, हामी यसमा अनभिज्ञ कोही पनि छैनौँ होइन। यो अस्तिको 23 र 24 गतेको घटना जुन उद्देश्यले भएको थियो त्यसमा अब घुसपैठ भएको, अब त्यो आवरणमा अरू घटनाहरू भएका कुरामा हामी सबै विदितै छौँ। जेनजी भाइ बहिनीहरूले जुन चाहिँ आन्दोलन गर्नुभएको थियो, जुन उद्देश्य थियो, त्यो एउटा उद्देश्य थियो, त्यो अनुसार सरकार चाहिँ परिवर्तन पनि भएको थियो। 24 गतेको, खास गरी 24 गतेको घटना चाहिँ यस जिल्लामा पनि ठुलो प्रभाव पर्यो। सबै यहाँहरूका जनप्रतिनिधिहरू, नेतागणहरूका घर, व्यक्तिगत घरहरू, पालिकाहरू सबै चाहिनेमा आगजनी तोडफोड भएको छ, हामी त्यो जानकार छौँ र त्यसको चाहिँ हामीले अवलोकन पनि गरेका छौँ। त्यो घटनाप्रति हामी सिङ्गो चाहिँ जिल्ला सुरक्षा समिति, म लगायत सबै चाहिँ दुखी छौँ। त्यो क्षतिको घटनाहरूप्रति जुन भयो, जुन नहुनु पर्थ्यो त्यो भयो, त्यसप्रति हामी सबै दुखी छौँ। र त्यसमा चाहिँ त्यो घटना भइसकेपछि 24 गते त्यो घटना भयो, हामी जे जति गर्न सक्यौँ गऱ्यौँ। यहाँहरूले त्यो पछि बुझ्नुभएको पनि छ। अब यहाँहरूको विश्लेषण आफ्नो ठाउँमा छ, हाम्रो विश्लेषण आफ्नो ठाउँमा छ र यसलाई कहीँ कतै त्यसलाई सिन्क्रोनाइज गरौँला, बुझाइएको ठाउँ आउला, कति सक्यौँ हामीले, कति प्रयास गऱ्यौँ, कति गरेनौँ, यहाँहरूले पनि बुझ्नुहोला।
तत्पश्चात चाहिँ 24 गतेको घटना पश्चात 25 गते बिहानै म चाहिँ सबै ठाउँहरूमा के भयो कसो भयो, त्यो दिन 24 गतेको कोअर्डिनेसन कति गर्न सकियो त्यो आफ्नो ठाउँमा छ, यहाँहरूले मूल्याङ्कन गर्नुहोला। 25 गते बिहान चाहिँ जहाँ जहाँ क्षति भएको छ सबै ठाउँमा म पुगेको छु, प्रत्येक पालिकामा पुगेको छु, प्रत्येक चाहिँ यहाँहरूको घरमा गएर हेरेर त्यो कोही सरसफाइ गर्दै थिए, कोही चाहिँ निभाउँदै थिए, कोही बाँकी रहेकोलाई हाम्रो चाहिँ गएर सबै कुराहरू चाहिँ मैले टिमै लिएर गएर सबै ठाउँ घुमेर चाहिँ हेरिसकेको छु। र त्यसमा चाहिँ मुचुल्का उठाएर प्रहरीले मुचुल्का गरिदिने, मुचुल्का उठाउने, त्यो अनुसारको सबै विवरणहरू तयार गरेर राख्ने र त्यसमा हुन सक्ने क्षतिपूर्ति होला भोलि राज्यले जे चाहिँ नीति लिएला त्यो नीति अनुसार हामी अगाडि जानलाई हाम्रो विवरणहरू चाहिँ स्पष्ट गर्नुपर्छ, राख्नुपर्छ भनेर त्यो खालको अनुरोध मैले जो जो सम्पर्कमा आउनुभयो उहाँहरूलाई भनेको थिएँ। कतिपयको फोन सम्पर्क भएको थिएन, त्यो बेलामा मैले गर्न खोज्दा पनि कोही स्विच अफ आएको थियो, कोही चाहिँ फोन नलागेको अवस्था थियो। यहाँहरू पनि त्यस्तै बाध्यतामा कतै हुनुहुन्थ्यो होला, त्यो अवस्था पनि त्यस्तै थियो होइन। त्यो हिसाबले मैले सम्पर्क गर्न सक्ने जतिलाई गरेँ, भिजिट गर्ने सबै ठाउँ गरेँ तोडफोड भएको। त्यो हिसाबले हामी विवरण पनि एक खालको तयार गरेका छौँ। अब अहिले पछिल्लो घटना यहाँहरूलाई पनि थाहा छ, जाँचबुझ आयोग गठन भएको छ, जाँचबुझ आयोगले काम पनि सुरु गरिसकेको छ र अहिले आधिकारिक पत्र त हामीलाई आएको छैन, तर पनि अब चाहिने सुन्दा ओर्दा अब यो गठन भएको कुरा त राजपत्रमा आइसक्यो। मसँग त्यो एउटा म्यान्डेट हजुरहरूले हेर्नुभएको होला, मलाई त्यो होला त। यसरी अब गठन भएको कुरा राजपत्रमा आइसकेको छ, यसले आफ्नो काम सुरु गरिसकेको छ। यसलाई दिएको म्यान्डेट एउटा के छ भने हजुरहरूलाई जानकारी गराउँछु मैले। अरू सबै चाहिने कार्यादेशमा, जाँचबुझ आयोगको कार्यादेशमा एउटा चाहिने पहिलो बुँदामा क नम्बरमा के लेखेको छ भने सम्वत 2082 साल भदौ 23 र 24 गते काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने भनेर स्पष्ट म्यान्डेट यसलाई दिएको छ है। अब हामीले हिजै मात्रै पनि हजुरहरूलाई टाइम दिन नसकेको कारण के थियो भने म बाहिर कतै जाने मेरो कार्यक्रम थियो, त्यो कार्यक्रम नभइकन पछि जाने गृहले जुम मिटिङ राख्यो। जुम मिटिङमा म सहभागी हुनुपर्ने भयो। त्यहाँ पनि यो विषयहरू हामीले स्पष्ट ढङ्गले जिल्लाबाट प्रमुख जिल्ला अधिकारीहरूले हामीले राखेका छौँ, यस्तो यस्तो घटना भएको छ, यसमा जाने सबै जेनजीहरू मात्रै संलग्न छैनन्, जो चाहिने यो तोडफोड चाहिने आगलागी विध्वंसमा जो जो उत्रे त्यो नाममा त्यो आवरणमा उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामीले स्पष्ट कुरा राखेका छौँ, गृह मन्त्रालयमा राखेका छौँ। उहाँहरूले हामीलाई के भन्नुभएको छ भने यो जाँचबुझ आयोग बनिसकेका हुनाले जाँचबुझ आयोगलाई पहिला काम गर्न दिनु पर्यो, यसको 3 महिना चाहिने को समय छ, यसलाई कार्यादेश त्यो अनुसार दिएको छ, उसले चाहिने सूचना पनि अब जारी गर्छ। उसले के भनेको छ भने विभिन्न सरकारी निकायहरूको हकमा तत्त सरकारी निकायको त्यसको चाहिने प्रमुख कार्यालय मार्फत विवरण सङ्कलन गरेर दिने, व्यक्तिगत सम्पत्तिको हकमा चाहिने सम्बन्धित चाहिने व्यक्तिहरू आफैले पनि त्यहाँ दिन पाउने र हामीलाई पनि मलाई लाग्छ जिल्ला प्रशासनमा त्यो खालको पछि सर्कुलर होला, यहाँले हामीलाई बुझाएर हामीले विवरण चाहिँ माथि पठाउने पनि अवस्था हुनसक्छ। अहिले चाहिँ के भनिएको छ भने सम्बन्धित व्यक्तिहरू आफै स्वयंले पनि त्यहाँ जाने आफ्नो विवरण चाहिँ क्षतिको विवरण दिन पाउने भन्ने खालको कुरा छ अहिले है व्यक्तिको हकमा। त्यसरी चाहिँ यसलाई म्यान्डेट दिइसकेका हुनाले अहिले चाहिँ हामीलाई गृहले के भनेको छ भने हामी त हेर्नुहोस् हिजो पनि अर्को सरकार थियो उसैको प्रतिनिधि भएर काम गऱ्यौँ, आज अर्को सरकार आयो त्यही सरकारको प्रतिनिधि भएर काम गर्ने हो, भोलि फेरि चाहिने अर्को सरकार आउँछ, हामी त अब थाहै सरकार अघि भनिसक्नुभयो हामी उसैको प्रतिनिधि भएर काम गर्ने हो, उसको नीति अन्तर्गत रहेर काम गर्ने हो र हामीले सोही नीति अन्तर्गतै रहेर यहाँ पनि काम गरिरहेका छौँ। र स्थानीय स्तरमा जाने पुर्याउनु पर्ने शान्ति सुरक्षाको अवस्थामा हाम्रो क्षमताले भ्याएसम्म हामीले हरदम प्रयास गरेका हौँ। अब आफ्नो ज्यान जोगाउने कुरा त यहाँले भनिहाल्नुभयो, ज्यान जोगाउने भन्दा पनि हामी के हुन्छ भने त्यो एउटा कमान्ड पोस्ट भन्ने हुन्छ, कहिले यहाँ बसेका हुन्छौँ, कहिले अर्को ठाउँ गएका हुन्छौँ, कहिले अर्को ठाउँ गएका हुन्छौँ, त्यहाँ बसेर सबै कुराहरू बात गरेका हुन्छौँ र हामीले परिचालन पनि सक्दो परिचालन गरेका हौँ। र केन्द्रीय नीतिले अलिकति यहाँले बुझ्नुभएको छ, मैले भन्नै पर्दैन, मेरो बोली मबाट किन चाहिँ सुन्नु पऱ्यो। केन्द्रीय नीति के थियो भने त्योभन्दा बल प्रयोग नगर्ने, एकदम कम बल प्रयोग गर्ने, के गर्ने, गोली प्रयोग नगर्ने जस्ता जस्ता कुराहरू विभिन्न खालका नीतिहरूले सबै प्रभाव परेको भन्ने कुरो यहाँहरूले बुझिरहनु भएकै छ। अब काठमाडौँमा त्यस्तो भयो, हाम्रो जिल्लाको हकमा त के कुरा होइन, तर घटना जहाँ भए पनि दुःखद घटना हुन् तिनीहरू, हामीले त बुझेका छौँ। त्यो अनुसार अगाडि बढ्छौँ हामी। अब जे चाहिने माथिबाट निर्देशन आउँछ त्यो अनुसार हामी कहीँ कतै केही चाहिने कसुर बाँकी नराखिकन हामी यो जिल्लाको हकमा अगाडि बढ्छौँ र अबको शान्ति सुरक्षाको हकमा यहाँहरू निर्धक्क हुनुहोला। हामी चाहिँ त्यो अनुसार अब त्यो खालको नीति छ। हिजो त्यो घटना एउटा चाहिने कालखण्डमा एउटा परिदृश्यमा कुनै एउटा चाहिने उसमा त्यस्तो घटना भयो, तर सधैँ त्यस्तो घटना हुन्छ, सधैँ चाहिने अपराधीहरू चाहिनेले त्यस्तो घटनाहरू घटाउँछन् र हामी असुरक्षित छौँ भन्ने खालको कुराहरू नगर्नु होला। यहाँहरू पनि आफ्नो ठाउँबाट सङ्गठित हुने कुराहरू छँदैछ। हामी पनि सिङ्गो प्रशासन चाहिने हाम्रो सुरक्षा निकाय यहाँहरूसँगको साथमा छ। भोलि यस्ता घटनाहरू कहीँ कतै चाहिँ हुन पाउँदैनन्, त्यसमा हामी सँगै एकजुट भएर अगाडि बढ्नुपर्छ। मैले यति प्रतिबद्धता यहाँहरूसँग दोहोऱ्याएँ। इनिसिएसनमा हाम्रो चाहिने पूर्वाधारको चाहिने डीलाई संयोजक तोकेर अरू प्राविधिकहरू सम्बन्धित नगरपालिकाको प्राविधिक समेत राखेर त्यो जुन मुचुल्का भएको थियो, मुचुल्कामा जुन विवरण थियो त्यो विवरणको आधारमा मूल्याङ्कन गरेर होइन उहाँहरूले जाने बुझेसम्मको जति सक्नुभयो त्यो मूल्याङ्कन गरेर एक खालको जाने हाम्रो क्षतिको विवरण पनि निकालेका छौँ। त्यो हाम्रो प्रयोजनको लागि, कुनै सार्वजनिक गर्ने प्रयोजनको लागि होइन। भोलि आएर यहाँहरूले आफ्नो हिसाबले गर्दाखेरि त्यो फरक पर्न गयो भने पनि त्यसलाई फेरि कहीँ कतै मिसाएर सँगै गएर जे हुन्छ यकिन चाहिँ विवरण अगाडि बढाउँला। अहिले हामीले कहीँ कतै पठाएका छैनौँ, हाम्रो परियोजनालाई त्यो गरेका छौँ र भोलि आएर हामी सल्लाह गरेर फेरि क्षति दायाँ बायाँ तलमाथि परेको रहेछ भने फेरि मिलाउन सकिन्छ त्यसलाई। त्यसरी हामी अगाडि बढ्छौँ।